हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। गार्डन अफ ब्लूमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। धेरै दिनपछि 1 विक भयो त साथीहरू मैले भिडियो नबनाएको। आज चाहिँ मेरो यो सब्जीहरूको चाहिँ सब्जीहरू धेरै त लगाएको छुइनँ होइन। म चाहिँ आज चाहिँ ऱ्यान्डम त्यत्तिकै यो खालको भिडियोहरू कुनै कन्टेन्ट कुनै उयसको बेगर चाहिँ बनाउँदैछु होइन। यो चाहिँ थाइपालुङ मैले अस्ति नै ल्याएर भिडियो बनाएको थिएँ, तपाईँले हेर्नु थोरै हालेँ कि हालिनँ त्यो पनि बिर्सेँ हो मैले। थाइपालुङको भिडियो यो चाहिँ अस्ति नै ल्याएर सारेको थिएँ, खानु धरी पनि भ्याएको छुइनँ। हेर्नु न यहाँ यस्तो भइरहेको छ, यत्रो ठुलो ठुलो भइसक्यो। अनि आज चाहिँ यसलाई म काट्नु जाँदैछु होइन। सानो भिडियो यसको पनि बनाइहालौँ न भनेर। हाम्रो कौसी खेती साथीहरूलाई त सबैलाई थाहा हुन्छ यो के हो भनेर, र कतिलाई यो थाहा नहुन पनि सक्छ। कतिले यो उता पूर्वतिर यो पानीतिर कता कता जङ्गलतिर पनि हुन्छ भन्छ, तर यो चाहिँ काठमाडौँमा चाहिँ हामीले चाहिँ छतमा यसरी माया गरेर रोपिन्छ साथीहरू है। यो प्रायः जस्तो कौसी खेती गर्नेहरूलाई काठमाडौँमा चाहिँ थाहा छ, कतिले रोप्नु पनि हुन्छ होइन। तराईतिर कतिले यो सुँगुरलाई चारो हाल्छ, के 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 पनि भनिरहेको हुन्छ क्या। मैले चाहिँ यो अस्ति नै ल्याएर रोपिसकेको थिएँ, मैले एकचोटि पनि टिपेर खाएको छुइनँ, भ्याएको पनि छुइनँ। हेर्नु न यस्तो झ्याङ भएर बसिरहेको छ। अनि आज चाहिँ यसलाई म मठार मुठुर पार्नेवाला छु है। यसलाई चाहिँ मठार मुठुर पार्नेवाला छु। त्यही भएको भएर आज चाहिँ सानो यसको भिडियो चाहिँ बनाऊँ न भनेर त साथीहरू होइन। यो यत्रो छिपेर यत्रो ठुलो ठुलो भइसक्यो क्या यसको। यसलाई चाहिँ आज बजाइदिनु पर्यो काटेर खाएर। अनि मेरो छतमा लगाएको तरकारीहरूको भिडियो पनि यस्तो बनाइहालौँ न त भनेर आज चाहिँ यो चाहिँ यसरी काटेर गरिसकेपछि यो फेरि पलाउँछ क्या साथीहरू। यसरी काटिदिइसकेपछि फेरि पनि पलाउँछ। अनि यो चाहिँ जति काटेर गऱ्यो जति त्यति नै उयो हुन्छ क्या, त्यति नै पलाइराख्छ यसरी यो चाहिँ। अनि यसरी टिपेर फेद्दै लाएर खाइदिनुपर्छ। यसको चाहिँ यो डाँठबाट पनि सर्छ साथीहरू। यो मेरो साथीले चाहिँ, एकजना साथीले चाहिँ यसरी यो खाएको डाँठहरू रोप्नु भएको अरे, त्यो पनि उम्रिराखेको थियो क्या सरेर। यसरी यो काटेको यो डाँठहरू कता हौ, यो डाँठहरू यसरी यो डाँठहरू पनि रोप्दाखेरि हुन्छ अरे क्या, सर्छ अरे यो चाहिँ त्यति मजाले। अब हामीले यो यसरी टिपिसकेपछि यो मजाले फेरि पलाएर आउँछ क्या यो चाहिँ। मेरो एउटा हातले खिच्दैछु कता कता के भइरहेछ है साथीहरू। यो चाहिँ मिठो लाग्नेलाई चाहिँ एकदम दामी मिठो हुन्छ यो साग। मलाई पनि ठिकठिकै लाग्छ, त्यति साह्रो मिठो त होइन है। मेरो चाहिँ आज यसलाई टिपटाप यो चाहिँ फेरि मजाले पलाएर आउँछ क्या साथीहरू। यो मजाले एउटा हातले गर्दैछु। बेलुका बनाउनु भन्यो, बेलुका यसको भिडियो बनाउनु भन्यो, खालि बेलुका त्यो घामले ओइलेर कस्तो भइरहेको हुन्छ नि त। अनि त्यो भएको भएर बेलुका कहिले पनि मैले भिडियो बनाउने चान्सै पाइनँ क्या। यो चाहिँ आजको मेरो चाहिँ भिडियो चाहिँ यो तरकारीहरू कलेक्टको छ है साथीहरू। अर्को प्लान्टहरूको मैले बनाउनु भ्याएकै छुइनँ, यति भएछ मेरो यो चाहिँ। यसलाई फेरि भरे चाहिँ म बेलुका चाहिँ मलहरू हालेर चाहिँ, अहिले बिहान छ, यो मलहरू हालेर चाहिँ यसलाई फेरि एकचोटि गोडगाड गरिदिन्छु। फेरि यो चाहिँ पलाएर आउँछ है साथीहरू। अनि यसको अपडेट म फेरि तपाईँहरूलाई पछि देखाउँछु ल। मैले चाहिँ धेरै चाहिँ रोपेको छुइनँ, किनभनेदेखि एकजनालाई धेरै हुन्छ क्या। पोहोर पनि मैले त्यो क्याप्सिकम कस्तो 5-6 बोट रोपेको थिएँ, धेरै फलेर होइन। त्यो भएको भएर मैले चाहिँ थोरै थोरै लगाएको। अनि स्पेस पनि छैन नि त छतमा, फुलहरू नै धेरै छ मेरो। फुलहरू धेरै भएको भएर चाहिँ मैले धेरै लगाएको छुइनँ। यहाँ खोर्सानीहरू अर्को उम्रेछ फेरि यहाँ। यसरी यो पत्करले ढाकिदिएको छु मैले चाहिँ यहाँनिर खोर्सानीको मल हालेर यसरी पत्करले छोपिदियो भने चिसो रहिरहन्छ नि त। त्यही भएको भएर मेरो खोर्सानीहरूको चाहिँ राखिदिएँ, यसलाई चाहिँ यता राखेँ। म चाहिँ एकजनालाई मैले चाहिँ ठाउँ पनि हुँदैन नि त धेरै, अनि त्यो भएको भएर धेरै चाहिँ लगाइनँ मैले, यो 3 बोटै मात्रै लगाएको। अनि यहाँनिर चाहिँ खोर्सानी पनि लगाएको छु। बिहानैको फेरि लाइट परेर यस्तो आइरहेछ है, राम्रो लाइट आएको छैन साथीहरू, राम्रो लाइट आएको छैन। अनि यहाँ हेर्नु न, यो पनि एक बोट मात्रै लगाएको थिएँ मैले, यो एक बोट, यो एक बोट लगाएको थिएँ होइन। यो पनि नखाएर चाहिँ यस्तो भइरहेछ मैले।
यो चाहिँ मलाई खासमा नुडल्सहरूमा मात्रै मनपर्छ नि त। अनि यो चाहिँ तितो छ जस्तो लागिरहेछ मलाई। यो अस्ति खाएँ अलिअलि तितो जस्तो लाग्यो, त्यही भएको भएर यो सो मात्रै भइरहेछ। यो मेरो चाहिँ सो मात्रै रहरले रोपेको मात्रै। म चाहिँ यो तितो, यो कलर देखेर यो तितो छ जस्तो लागिरहेछ। यो चाहिँ रहरले यसो कहिलेकाहीँ नुडल्सहरूमा खानुको लागि मात्रै रोपेको मैले चाहिँ यो सलाद साथ नुडल्सहरूमा चाहिँ दामी लाग्छ मलाई नुडल्सहरूमा चाहिँ। अनि अर्को छ मेरो यहाँनिर सब्जीको घानीहरू, यहाँ पानीले यस्तो बनाइसकेछ है। क्याप्सिकम, यो क्याप्सिकम पनि मलाई चाहिँ एकदम मनपर्छ क्या, यो पानीले यस्तो बनाइसकेछ। क्याप्सिकम यस्तो मजाले फलिरहेछ, यहाँ हेर्नु न कति धेरै बोट चाहिँ मैले यस्तो भइरहेछ। यो फुलेपछि दबाई हाल्नु मिल्दैन नि त, दबाई हाल्नु नमिलेपछि यहाँ हेर्नु न कति धेरै फलेको मेरो छतको कौसी खेतीको। आज चाहिँ पोट्याटो चिल्ली, म चाहिँ यो फेरि क्याप्सिकम पनि मलाई पोट्याटो चिल्ली र नुडल्समा मात्रै मनपर्छ, अरूमा चाहिँ मन पर्दैन मलाई यो नुडल्स र पोट्याटो चिल्ली बनाउँछु म चाहिँ यसरी। यो बिग्रिसकेछ पानीले बिग्रिसकेछ। आज चाहिँ मेरो यो लुच्चा सब्जी यति धेरै फलिरहेछ हेर्नु न। अनि मैले त्यही भएको भएर थोरै रोपेको, यहाँ 5वटा 6वटा फलिरहेछ। यहाँको टिपेँ, अस्ति पनि टिपेर खाइसकेँ नि त मैले यहाँको। अनि त्यही भएको भएर धेरै लगाउनु चाहिँ मन पर्दैन, बोट चाहिँ त्यति राम्रो छैन, तर फल्नु चाहिँ फलिरहेछ यसरी। मेरो चाहिँ क्याप्सिकमको 4वटा बोट मात्रै लगाइरहेको छु मैले चाहिँ, तर 4वटा बोटले पनि यसपालि चाहिँ मेरो राम्रो भएन है, तर बोट पनि राम्रो छैन। यो दबाई फुल्नु थालेपछि मैले दबाई हाल्नै पाइनँ, सानैमा फुल्यो नि त यो, सुरुमा हालेँ, त्यसपछिको दबाई हाल्नु पाइनँ, त्यसपछि फल्नु सुरु भएपछि दबाई हाल्नु मिल्दैन साथीहरू। तल तलको पातहरू चाहिँ यसरी चुटाइदिनुपर्छ। मेरो आजको तरकारीहरूको हन्टिङ है त साथीहरू, तरकारी हन्टिङ, कौसी खेतीको तरकारी हन्टिङको भिडियो। आफूलाई जति चाहिन्छ त्यति मात्रै टिप्छु ल साथीहरू, आफ्नै कौसीको चाहिने बेला मात्रै टिप्नु, धेरै टिप्दिनँ म। तपाईँहरूलाई अर्को कुराको जानकारी पनि यहाँनिर अस्ति मैले यो चाहिँ कालन्चोईको चाहिँ प्लान्ट यो कटिङ यसरी सारेको थिएँ नि त, यसरी सबै 100% सरिसकेको छ मेरो यो चाहिँ। यही भिडियो मार्फत कमिला हेर्नु न कति धेरै कमिला आएको यहाँनिर। यतिखेर चाहिँ कमिला आएर हुरुक्कै बनाउँछ, सबै सरेको छ है मेरो चाहिँ। अब यसलाई सारेको भिडियो आउनेवाला छ साथीहरू। सबै यति मजाले सरेछ, एउटा पनि नमरिकन सरेछ क्या, सबै एउटै नमरिकन सरेको छ। आज चाहिँ मेरो रिपोर्टिङ गरेको सबै कुराहरूको चाहिँ अपडेटै भिडियो मार्फत अलिकति लामै भए पनि यसरी दिन्छु। गोदावरीहरू पनि यसरी लामो लामो भइसकेको छ, सबै गोदावरीहरू चाहिँ यसरी अस्ति काटेको मुन्दा काटेकोहरू अब यो सबै यसको पनि कटिङ गरेको भिडियो आउनेवाला छ है त साथीहरू। सबै कटिङ गरेको पलाएर त्यत्रो भइसकेको छ, यत्रो लामो लामो भइसक्यो पलाएर। अब यसलाई एकचोटि कटिङ गरेर राख्ने, त्यसपछि फेरि सेकेन्ड टर्म राख्नुपर्छ, पलाउँदै गर्छ, राख्दै गर्नुपर्छ। खोर्सानी मैले धेरै लगाएको छैन, म ठाउँ पनि एकदम कम होइन, अनि त्यो भएको भएर धेरै म खोर्सानी पनि नखाने भएको भएर धेरै लगाउँदिनँ। यहाँ छ मेरो अकबरे यहाँ छ है। अनि यो अस्ति रोपेको अस्तिको यो चाहिँ डालिया पनि यस्तो मजाले चाहिँ भइसकेको छ है त साथीहरू, मजाले फुलिरहेको छ। यहाँ दुईवटा कलर चाहिँ फुल एन्ड फाइनल निक्लिसक्यो। यो कलेजीमा रहेछ, यो कलेजीमा रहेछ, यो अर्कै कलर, यो अर्कै कलर, यो अर्कै कलर फुल्दैछ है त। मेरो डालियाको पनि अपडेट यस्तै छ है त साथीहरू। मैले रोपेको प्लान्टहरूको सबै अपडेटहरू यो भिडियो मार्फत। अन्त सानो छोटो मिठो भिडियो। अनि अर्को सारेको पनि रिजल्ट यस्तो आएको छ है त साथीहरू। मेरो अर्को अस्ति सारेकोहरू पनि यति मजाले बुस्सी भएर बसेको छ। र आज चाहिँ छोटो मिठो भिडियो ए साथीहरू, आजको लागि चाहिँ भिडियो यहीँसम्म है। मेरो चाहिँ यो सानो अस्ति रोपेको देखाइहालौँ भनेर चाहिँ आज चाहिँ यो मैले भिडियो बनाएको है। अर्को के भिडियो बनाऊँ के भिडियो बनाऊँ भनेर भिडियोहरू बनाउनु त थुप्रै छ, तर आज चाहिँ यही बनाइदिइहाल्नु पऱ्यो छोटो मिठो, थुप्रै दिन भयो भिडियो नबनाएको भनेर आज चाहिँ यो भिडियो बनाएको छु साथीहरू। ल आजको लागि चाहिँ thank you so much, bye bye है त साथीहरू। Thank you for watching. आजको